समाजको निम्ति धेरै वर्षसम्म उहाँले यस समाजको भार, सभापतिको भार लिएर उहाँले निभाउनु भयो है। र स्वास्थ्यको कारणले गर्दा, अस्वस्थ भएकोले गर्दाखेरि, शारीरिक अस्वस्थ भएकोले गर्दा उहाँले बितेको वर्षमा उहाँले समाजलाई रिक्वेस्ट गरेर कि उहाँले अब म यस भारबाट बिदा लिन्छु भनेर उहाँले भन्नुहुँदा हामीले नै सहितै उहाँको स्वास्थ्यलाई याद गर्दै हामीले उहाँलाई एउटा छुट दिएको थियौँ भनौँ है। र उहाँको योगदानलाई हामी एकदमै असाधारण सम्झिँदै उहाँलाई धेरै धेरै कदर गर्दछौँ। र आजको दिन उहाँलाई हाम्रो समाजको पक्षबाट सम्मान पत्र प्रदान गर्न लागिरहेका छौँ। र सर्वप्रथम हामी हाम्रा वर्तमान समाज गाउँ सुधार समाज सभापतिको पक्षबाट आफ्नो जातीय टोपी उहाँलाई शिरमा लगाउँदै 50,000सँग उहाँलाई।
सुधार समाज, पूर्व धर्म समाज, पञ्जीकृत सङ्ख्या S0001005 of 2018-2019, upper रेलिङ हुलाक रेलिङ दार्जिलिङ, स्थापित 1968। सम्मान पत्र। समक्ष दुर्गाप्रसाद शर्मा, भूतपूर्व सभापति, रेलिङ गाउँ सुधार समाज, अप्पर रेलिङ दार्जिलिङ। महाशय, समाजका आधारभूत सिद्धान्त र उद्देश्यले अभिप्रेरित भई आफ्नो जिम्मेवारी र कार्यभारमा महत्त्वपूर्ण योगदान दिएर समाजलाई सफलताको शिखरतर्फ पुर्याउनुमा निरन्तर सहयोग गरिरहनुहुने हाम्रा समाजका भूतपूर्व सभापति श्रीमान दुर्गाप्रसाद शर्माज्यूलाई कदर गर्दै यो सम्मानपत्र प्रदान गर्दछौँ। साथै भविष्यमा पनि उहाँबाट यस्तै सहयोग र सुझावहरूको पूर्ण अपेक्षा राख्दछौँ। सभापति एमबी गुरुङ, सभापति रेलिङ गाउँ सुधार समाज, जीवन गुरुङ, सचिव रेलिङ गाउँ सुधार समाज। समय दिनाङ्क 11 जनवरी 2020, स्थान अप्पर रेलिङ देवीटार दार्जिलिङ। धन्यवाद। समाज पूर्व धर्म समाज, पञ्जीकृत सङ्ख्या S001005 of 2018 एवं 19, अप्पर रेलिङ हुलाक रेलिङ दार्जिलिङ, स्थापित 1968। समवेदना पत्र। समक्ष स्वर्गीय महेन्द्र शर्मा, भूतपूर्व कोषाध्यक्ष, रेलिङ गाउँ सुधार समाज, अप्पर रेलिङ दार्जिलिङ। दिनाङ्क 11 जनवरी 2020, स्थान अप्पर रेलिङ देवीटार। महाशय, सफल राष्ट्र बनिनु एवं उन्नत राष्ट्र बनिनुमा प्रत्येक समाजको ठुलो then हुन्छ र समाजलाई उन्नत र उन्नति र प्रगतिशील सफल बनाउन प्रत्येक व्यक्तिको असल सोच, स्वार्थविहीन, चिन्तनशील हुनुपर्छ र मात्र उन्नत र सफल राष्ट्रको कल्पना गर्न सकिन्छ। यस्तै सोच विचार समाजको उत्तरोत्तर प्रगति देख्न चाहने, समाजभित्रका प्रत्येक कार्यहरूमा जोस जाँगर, सक्रिय र निस्वार्थ रूपमा सधैँ आफ्नै सम्झेर समाजमा खटिने जाँगरिला सक्रिय कोषाध्यक्ष स्वर्गीय महेन्द्र शर्माको समाजप्रतिको ठुलो then रहेता बापत स्वर्गीय महेन्द्र शर्मालाई स्मरणोपरान्त रेलिङ गाउँ सुधार समाज उहाँप्रति हार्दिक समवेदना टक्र्याउँदछौँ। अन्तमा उहाँको परिवारप्रति सुशान्ति, सुस्वास्थ्य, समृद्धि एवं दीर्घायुको कामना राख्दै यस दुःखकै घडीमा परिवारलाई ईश्वरले सहन गर्ने शान्ति प्रदान गरी मृतात्माले शान्ति पाउन् भनी उहाँको परिवारलाई यो समवेदना पत्र सम्मान स्वरूप टक्र्याउँदछौँ। सभापति एमबी गुरुङ, सचिव श्री जीवन गुरुङ, रेलिङ गाउँ सुधार समाज।
पर बाजेले छायाला बाजे।
बुढो मान्छे होइन।
रेलिङ गाउँ सुधार समाजको सभापति एमबी गुरुङ र यो कार्यक्रम हाम्रो गाउँ सुधार समाजको वार्षिक आमसभा अप्पर रेलिङ देवीटारमा सधैँ नै हामीले यसरी नै गरिरहेका छौँ र सधैँ झैँ यसपालि पनि यो कार्यक्रम गर्दैछौँ। र त्यसले गर्दाखेरि हामीले हाम्रो समाजका कर्मठ सदस्य साथै भूतपूर्व सभापति श्री दुर्गा प्रसाद शर्माज्यूलाई पनि हामीले एउटा सम्मान गऱ्यौँ। साथै हाम्रो स्वर्गीय केसियर हाम्रो महेन्द्र शर्माज्यूलाई पनि उहाँको पत्नीलाई पनि हामीले एउटा सम्मान गऱ्यौँ। र यसरी नै हामीले समाजद्वारा यसरी नै कार्यहरू हामीले पहिलादेखि गर्दै आएका छौँ र भविष्य पनि यसरी गरेर समाजलाई हामीले दरिलो बनाउने र हाम्रो गाउँको युवा भाइहरूलाई पनि अझै राम्रो मार्गमा हिँडाउने हाम्रो समाजको त्यो ठुलो उद्देश्य छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो गाउँ सुधार समाजको पञ्जीकरण पनि भइसकेको छ। यसैले हामीले गाउँ सुधार समाजलाई अझै उच्च स्तरमा पुर्याउने हाम्रो जमर्को राखेका छौँ। र स्वर्ण जयन्ती विगत वर्षमा हामीले मनायौँ, 50 वर्षको स्वर्ण जयन्ती। र त्यसपछि चाहिँ हामीले धेरैवटा हाम्रो यसमा परिवर्तन भइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो गाउँलाई गाउँ सुधार समाज भनेर पनि नामकरण भयो र त्यसले गर्दाखेरि हामीले यो समाजलाई धेरै परिवर्तन भएको हामीलाई महसुस भएको छ। र यति नै मेरो।
नमस्कार, म गाउँ सुधार समाजका सचिव जीवन गुरुङ। र विशेष गरेर हाम्रो यो जुन चाहिँ गाउँ सुधार समाजले प्रगतिशील गरेर लाने हामीले उत्सर्ग राखेका छौँ र नानीहरू जति पनि अहिले युवा भावी पिँढीहरू छन् उनीहरूलाई चाहिँ हामीले जुन चाहिँ नाम राखेको छौँ गाउँ सुधार समाज, त्यस्तै प्रकारले सुधार गरेर लाने हामीले जमर्को कसेका छौँ। र विशेष गाउँ घर इष्टमित्र सबैलाई नै एउटै मुष्टमा बाँधेर चाहिँ हामीले कार्य गरेर लाने हाम्रो जमर्को चाहिँ छ यो समाजको। र सचिवको नाताले भन्नुपर्दाखेरि केही छैन, गाउँमा चाहिँ अलिकति समाज मात्र नभएर यो समाजले पञ्चायत, पञ्चायतले ब्लक, ब्लकले डिस्ट्रिक्ट, डिस्ट्रिक्टले स्टेट, स्टेटले देश चलाउने चाहिँ जमर्को हामीले युवा भावी पिँढीलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हाम्रो समाजको सोच छ। भन्नुपर्दाखेरि यो इतिहासै पल्टाएर हिँडेको जस्तो हुन्छ। हाम्रो पिता पुर्खाहरूले राखेको यो एउटा समाज हो। यो समाजको खास नाम चाहिँ धर्म समाज भनेर पिताहरूले पुर्खाहरूले राख्नुभएको थियो र यो धर्म समाजलाई चाहिँ अलिकति नाम परिवर्तन गर्दै गर्दै आएर अहिले गाउँ सुधार समाजमा आएको छ। र हामीले चाहिँ गाउँलाई चाहिँ अलिकति प्रगतिशील नै बनाएर लानु सक्छौँ होला भन्ने चाहिँ जमर्को कसेर चाहिँ यो अगाडि बढ्दैछौँ हाम्रो समाज। र समाजको नाताले त के भन्न चाहन्छौँ र अलिकति अगाडि नै बढेर लैजाउँ, गाउँ ठाउँ सबै एकाअर्कामा मेलमिलापको भाव बढाउँ अनि यो जति पनि अचाहिँदो कुरोहरू छ, विकराल कुरोहरू छ, यो कुरोलाई चाहिँ रोकथाम गर्न सकौँ भन्ने चाहिँ हाम्रो यो समाजको चाहिँ जमर्को छ।